करमा सुधार। कार्तिकसम्म सरकारले राखेको कर सङ्कलनको लक्ष्यको तुलनामा यो करिब 1 खर्ब रुपियाँले कम हो। चालु आवको कार्तिकसम्म सरकारले 4 खर्ब 25 अर्ब 23 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको थियो भने वार्षिक लक्ष्यको तुलनामा कार्तिकसम्मको सङ्कलनमा 22.26% हुन आउँछ। गैर कर सङ्कलन 13 अर्ब रुपियाँले घटे पनि समग्रमा कर सङ्कलनमा सामान्य सुधार देखिएको छ। अर्थ मन्त्रालयले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 82-83 को पहिलो 4 महिनामा साउनदेखि कार्तिकसम्मको राजस्व सङ्कलन सम्बन्धी विवरण अनुसार यो अवधिमा सरकारले सबै शीर्षकमा गरेर 3 खर्ब 29 अर्ब 51 करोड रुपियाँ कर सङ्कलन गरेको छ। गत वर्षको सोही अवधिमा 3 खर्ब 29 अर्ब 1 करोड रुपियाँ कर सङ्कलन गरेको थियो। यस अवधिमा सरकारले गैर कर बापत 19 अर्ब 65 करोड रुपियाँ आम्दानी गरेको छ भने सरकारले प्राप्त गर्ने गैर कर व्यापक घटेको तथ्याङ्कले देखाउँछ। गत आवको सोही अवधिमा सरकारले 33 अर्ब 34 करोड रुपियाँ आम्दानी गरेको थियो। गैर कर सङ्कलनमा ठूलो गिरावट आए पनि कर राजस्वमा भएको वृद्धिले गत आवको तुलनामा कर सङ्कलन सामान्य भए पनि बढेको देखिन्छ। कर राजस्वमा भएको वृद्धिले आर्थिक गतिविधि बढेको बुझाउँछ। सरकारले जनतालाई उपलब्ध गराउने वस्तु तथा सेवा बापत लिने दस्तुर गैर कर अन्तर्गत पर्दछ। विभिन्न सरकारी निकायबाट सेवा लिँदा तिर्नुपर्ने दस्तुर तथा शुल्क, रोयल्टी, सरकारी सम्पत्ति बिक्री, सामा फिर्ता, ब्याज, लाभांश गैर करका उदाहरणहरू। कार्तिकमा मात्रै पनि राजस्व सङ्कलनमा केही सुधार देखिन्छ भने मन्त्रालयका अनुसार कार्तिकमा मात्रै सरकारले 78 अर्ब 33 करोड रुपियाँ कर सङ्कलन गरेको छ। यो गत आवको कार्तिकको तुलनामा 2 अर्ब रुपियाँले बढी हो। गत कार्तिकमा 76 अर्ब रुपियाँ कर सङ्कलन भएको थियो भने सरकारले चालु आवको कार्तिकमा 3 खर्ब 3 अर्ब रुपियाँ 1 खर्ब 3 अर्ब रुपियाँ कर सङ्कलनको लक्ष्य राखेको थियो। लक्ष्यको तुलनामा कर सङ्कलन भने 75.24% मात्र हुन आउँछ। समीक्षा अवधिमा सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर बापत सरकारले 1 खर्ब 7 अर्ब रुपियाँ राजस्व आम्दानी गरेको छ भने गत आवको सोही अवधिमा 98 अर्ब 75 करोड रुपियाँ आयकर सङ्कलन भएको थियो। त्यसपछि भन्सार महसुल बापत 74 अर्ब 59 करोड रुपियाँ कर सङ्कलन भएको छ। त्यस्तै सरकारले भन्सार बिन्दुमा आयात निर्यात बापत तथा पूर्वाधार कृषि सुधार र सडक मर्मत तथा सुधार, सडक निर्माण तथा सम्भार लगायत शीर्षकमा भन्सार महसुल सङ्कलन गर्छ। आयात वृद्धि हुँदा भन्सार महसुल बढ्ने गर्छ। गत आवको कार्तिकसम्म 67 अर्ब 60 करोड रुपियाँ भन्सार महसुल सङ्कलन भएको थियो भने समीक्षा अवधिमा सरकारले 61 खर्ब 65 करोड 61 अर्ब 65 करोड रुपियाँ कर सङ्कलन गरेको छ। त्यस्तै व्यक्ति तथा संस्थाले आम्दानीमा सरकारले आयकर लिने गर्छ र यस्तो आयकर बापतको आवको तुलनामा भने घटेको छ। गत वर्ष कार्तिकसम्म 66 अर्ब 93 करोड रुपियाँ आयकर सङ्कलन भएको थियो भने यो अवधिमा सरकारले 62 अर्ब रुपियाँ अन्तशुल्क उठाएको छ। रक्सी, चुरोट, हानिकारक वस्तु, आन्तरिक उत्पादन र आयात बापत यस्तो शुल्क उठाउने गरिन्छ। कार्तिकसम्म सरकारले राखेको कर सङ्कलनको लक्ष्यको तुलनामा यो करिब 1 खर्ब रुपियाँले कम हो। चालु आवको कार्तिकसम्म सरकारले 4 खर्ब 25 अर्ब 23 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको थियो भने वार्षिक लक्ष्यको तुलनामा कार्तिकसम्मको सङ्कलन 22.26% हुन आउँछ।